56। त्यही दिन एक बिहानै जुन दिन राजाले एक्सन लिए, मलाई टेलिफोन आयो विरोधी दलको नेता भरत शमशेरको। 5-6 बजेको कुरा हो। शैलजा पनि बसेकी थिए। टेलिफोन आयो, म अहिले आउँ, मलाई भेट्न मन छ भनेर भरत शमशेरले भन्यो। मैले भने, आऊ न, 10-11 बजेतिर आऊ न। होइन, म अहिले नै आउन सक्छु भनेर भन्यो। मैले भने, हुन्छ, आउने भए आऊ। त्यसपछि ऊ आयो। म बेडमा नै थिएँ, चिया खाइरहेको थिएँ। त्यहाँ बेड निरै काउच थियो, त्यहाँ बस्यौँ अनि कुरा भयो। उसले के भन्यो भने, आज बडो अनौठो कुरा भयो। उसलाई त सङ्केत भइसकेको रहेछ, मलाई मात्र थिएन। म बौद्धिक मूल्याङ्कन गर्थेँ त्यस कुरामा। मैले भने, राजालाई के खाँचो परेको छ त्यस्तो कुनै कुरा गर्ने? राजाको हितमा छैन त्यो कुरा। मैले त्यही कुरा भने जो आज पनि म भन्ने गर्दछु राजाको हितको सम्बन्धमा। तर उसले भनेन उसलाई सङ्केत छ भनेर। खालि भन्यो के भने, बडो अनौठो कुरा भयो। यत्तिका दिनसम्म मैले राजाको दर्शन पाऊँ भनेर नपाएको। तपाईँले पनि विरोधी पक्षको नेतालाई दर्शन भेट बक्सनुपर्छ भनेकोमा नदिएको। हिजो अचानक राति टेलिफोन आउँछ कि आज 3 बजे दरबारमा महाराजा धीराजको दर्शनको निम्ति आउनुहोला। मैले आजै 11 बजे कलकत्ता जाने प्रोग्राम बनाएर टिकट किनेको छु। मैले भने, किन जान्छौ त, भोलि गए भइहाल्छ नि। राजाले त सोध्लान्, राजा त सायद आलोचक नै होलान् सरकारको भनेर उसले भन्यो। तिमी पनि त आलोचना गर्न सक्छौ सरकारको, त्यसो हुनाले जे तिमीलाई ठिक लाग्छ त्यो गर्नु। तर तिम्रो सल्लाह माग्यो भने भन्नुपर्छ कि यो प्रजातान्त्रिक संस्था जो संसदीय व्यवस्था छ त्यसलाई ध्वस्त गर्नु हुँदैन। त्यो त तिम्रो हितको पनि कुरा हो भनेर मैले भने। त्यो त भनौला, अरू केही भन्नु छ कि भनेर आएको। त्यति भनेर त्यो गइहाल्यो र भन्यो, त्यसो भए म बसौँ त? मैले भने, बस। ऊ सायद उम्कन चाहन्थ्यो। ऊ मबाट आश्वस्त भयो। उसले सुनेका कुराहरू होइन रहेछ क्यारे भनेर उसलाई लाग्यो होला। ऊ बस्यो। 3 बजे ऊ नारायणहिटी ढोकामा समातियो। निर्धारित समय अनुसार ऊ त गयो नि ढोकामा 3 बजे, त्यहीँ ऊ समातियो। अब यही कुराको म पृष्ठभूमि पनि भनिहाल्छु। सुवर्णजीसँग राजाले छलफल गरिसकेका रहेछन्। राजासँग सुवर्णजी जाँदा स्कटल्यान्डमा, प्यारिसमा राजाले कुरा गरेका रहेछन्। तिमीले मलाई मद्दत गर्छौ कि गर्दैनौ, मैले सरकार लिएँ भने। सुवर्णजीले भन्नुभएछ, सरकार गलत कुरो हो, केही मतभेदहरू छन् भने प्रधानमन्त्रीसँग सरकारले त्यो गराउनुपर्छ। कु गरेर त देशको निम्ति पनि राम्रो हुँदैन, सरकारको निम्ति पनि राम्रो हुँदैन। म त सल्लाह दिन सक्दिनँ। मलाई साथ दिन्छौ कि दिँदैनौ भनेर राजाले सोद्धा उहाँले त्यो कुरा भन्नुभयो, त्यो त राम्रो हुँदैन। त्योभन्दा सुवर्णजीसँग राजा झोँकिएछन्। राजाले आफ्नो सर्किलमा के भनेका रहेछन् भने, त्यो त पुरा विश्वेश्वरको प्रभावमा परेको मान्छे, तर म यिनलाई उनको रानी मार्फत प्रभाव पार्छु। तर सुवर्णजीले त्यही अडान लिनुभएछ, यो राम्रो कुरो हुँदैन। त्यो कुरा मलाई सुवर्णजीले भन्नु भएन। उहाँले भन्नुभयो, गर्न त गर्छ तर अहिले गर्दैन, दरबारी भाषामा। अनि ऋषिकेशको एउटा टेलिग्राम आयो मलाई। राजाले मलाई प्यारिसमा बोलाएका छन्, म जाउँ कि नजाउँ। मलाई जाँदैछु भन्ने सूचना दिएका थिए। त्यो पनि मलाई अनौठो लाग्यो कि मलाई त्यो सूचना किन दिनु पर्यो। उनी राजदूत थिए, राजाले बोलाएपछि त नजाने भन्ने कुरा पनि थिएन। अरूहरूलाई आश्चर्य लाग्यो, तर मलाई लागेन, किनभने मैले भन्ठाने प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई सूचना गरे। त्यसमा त मलाई आश्चर्य लागेन। तर सूर्यबाबु भन्नुहुन्थ्यो, यो टेलिग्राम बडो अर्थपूर्ण छ। अनि उनलाई पनि सोधेछन् राजाले, तिमी मलाई साथ दिन्छौ कि दिँदैनौ? यो त मैले उनैको मुखबाट सुनेको हुँ। यिनले भनेछन्, होइन सरकार, त्यो राम्रो हुँदैन। जो सुवर्णजीले भन्नुभएको थियो त्यस्तै कुरा यिनले पनि भनेछन्। तर होइन, मैले गर्न आँटेको छु, तिमी साथ दिन्छौ कि दिँदैनौ भनेर राजाले उनलाई सोधेछन्। उनले भनेछन्, सरकारले गर्ने भनेपछि त म सरकारको सेवक हुँ, सिपाही हुँ, जुन काम बक्सिन्छ गर्छु, तर यो राम्रो हुँदैन भनेछन्। त्यो कुरा मलाई उनले भनेपछि उनलाई थाहा थियो कि राजा कुमा जान थाले। अर्को कुरो मलाई के भने भने सुवर्णजीलाई कलकत्ता जान दिएकोमा तुलसी गिरीको हात छ। तुलसी गिरीलाई राजाले भनेछन्, सुवर्णले त साथ दिने भएन। जबसम्म बीपी रहनुहुन्छ सरकारलाई साथ दिँदैनन्, बीपीलाई छाड्न सक्दैनन्। त्यसो हुनाले एक्सन लिँदा बाहिर रहेपछि सायद साथ देलान् भनेर उहाँलाई बाहिर जान दिएको भन्ने मैले पछि थाहा पाएँ। यो ठिक हुन सक्छ, नहुन पनि सक्छ, तर यो युक्तिसङ्गत लाग्दछ। जस्तो भन्छन् नि कि गणेश मानजीले कहिले पनि बीपीलाई छोड्न सक्दैनन्, त्यस्तै सुवर्णजीले पनि छोड्न सक्नुहुन्न भन्ने देखे। तर मलाई जेलमा थुनिसकेपछि, हुनु हुनामी भइसकेपछि त सुवर्णजीलाई कुनै उपाय हुने छैन भनेर उहाँलाई जान दिएको भन्दछन्। जे होस्, त्यस दिन करिब 10 बजेसम्म एकदम धुम्म कुहिरो थियो। मिटिङमा मान्छेहरू पनि राम्रोसँग आइसकेका थिएनन्। डेलिगेटहरू आउँदा आउँदै ढिलो भएर करिब 12 बजेतिर त्यो मिटिङ सुरु भयो। मैले खाएको थिइनँ। त्यो मिटिङ सकिएपछि खान जाउँला भन्ने सोचेको थिएँ।
मिटिङ बडो राम्रो थियो। चारैतिरबाट डेलिगेटहरू आएका थिए। मैले उद्घाटन गरेको भाषण पर्चा हेर्नुपर्छ मेरो त्यस बेलाको चिन्तन र दृष्टिकोण बुझ्नको लागि। मलाई लाग्छ त्यो धेरै राम्रो भएको थियो। मैले बोलेपछि कसले बोल्यो कुन्नी, तर श्री भद्र शर्मा बोलिरहेका थिए जब सेनाले घेरिहाल्यो। हामीहरूले बनाएको राजाको आग्रहमा जीसीएस थियो। पछि प्रधान सेनापति हुने दोस्रो व्यक्ति सुरेन्द्र बहादुर शाह र दरबारको समरराज कुँवर थिए। ओठ पनि कलेटी परिसकेको। उनीहरू मिलिट्री पोसाकमा आए। अनि मेरो बडीगार्ड थियो सेनाको क्याप्टेन, त्यसको रिभल्भर लियो। ऊ उभिएको थियो टाढा, त्योसँग मागेर लिएको थियो। तिनीहरूलाई त्यहाँ आएको देख्ने बित्तिकै सूर्यबाबुले भन्नुभयो, सकियो। अनि उहाँले भन्नुभयो, देख्नु भएन तपाईँको बडीगार्डको खोस्यो नि पिस्टल। सूर्यप्रसाद त्यसको आर्किटेक्चर संरचनाकार हुन सक्दछन्। यी सब कुराहरू मभन्दा बेसी तुलसी गिरीलाई थाहा हुन्छ। विश्वबन्धु त उसको सहायक जस्तो थियो, मतियार जस्तो थियो। त्यहाँ सेना धड धड आइहाल्यो र मञ्चमा आयो। अधिवेशन दरबारको प्राङ्गणमा चलिरहेको थियो। दरबारको पिँढीसँगै टाँसिकन हाम्रो मञ्च बनेको थियो। दरबार पछिल्तिर थियो। मञ्चमा आउनको लागि दरबारको पिँढीमा चढेर आउनुपर्ने। तिनीहरू पछिल्तिरबाट आए। सुरेन्द्र बहादुर शाह अलि पछि नै उभियो। समरराज अगाडि आयो। समरराज निर्देशन दिइरहेको थियो। अब के गर्ने, अब के गर्ने भनेर उसँग सोद्धछ सुरेन्द्र बहादुर शाह। अनि ऊ भन्छ उहाँलाई। सुरेन्द्र बहादुर शाहले आएर भन्यो, महाराजा धीराजबाट हुकुम भएको छ, हिँड्नु पर्यो। मैले भने हुन्छ। मैले सभातिर फर्केर भने, तपाईँहरू सभा चालु राख्नुहोला, म जान थालेँ। महाराजा धीराजले बोलाए। म त्यति भनेर जान लागेको थिएँ। अनि समरराजले उहाँलाई पनि, उहाँलाई पनि भनेर मञ्चमा बसेका मानिसहरूलाई इसारा गर्यो। सबैलाई आएर भन्यो। औपचारिक रूपमा राजदरबार संलग्न भएन, किनभने मलाई हिँड्नुहोस् भन्ने सीजीएस थियो। तर सारा आडम्बरको 24 घण्टासम्म सम्पूर्ण देश दरबारका शाही रक्षकहरूको नियन्त्रणमा पर्न गयो। किनभने भोलिपल्ट मात्रै जहाँ मलाई थुनेर राखेको थियो शाही अङ्गरक्षक सेना फिर्ता भएको छ। हामीलाई त्यहाँबाट त्यसै लग्न खोज्न साथ त एकदम अशान्ति भइहाल्यो। मलाई एउटा फिक्री के भयो भने जुन किसिमबाट मलाई लिएर गए, जुन एउटा निष्ठुर आकृति त्यहाँ थियो, त्यसको गम्भीर दुष्परिणाम हुन सक्थ्यो। कारबाहीमा एउटा निष्ठुरता अभिव्यक्त भइरहेको थियो। त्यस्तोमा त्यहाँ सूर्यबाबु उचालिरहनु भएको छ हातको इसाराले। म के देखिरहेको छु भने त्यहाँ त उनीहरूको संहार हुन सक्थ्यो मिलिट्रीद्वारा। ब्रेन गन लिएर मिलिट्री ट्रकमा थियो, स्टेन गन र राइफल लिएर मिलिट्री पुगिसकेको थियो। तिनीहरूले अलिकति पनि केही गरेको भए मलाई त मारि नै दिन्थे भन्ने थिए कि भिडले मलाई समात्न थालेको हुनाले म मारिएँ। भाग्न लाग्दा भिडले समातेको हुनाले उनी मारिए। त्यस हुनाले मैले भने तपाईँहरू शान्त हुनुहोस् र तपाईँहरू मिटिङ चलाइराख्नुहोस्। मलाई किन हो राजाले बोलाएको मलाई थाहा छैन। मैले त्यो भने, तर मिटिङ त्यसपछि चलेन। मलाई लाग्दछ हामीलाई समात्न भने त्यहाँ करिब 300 जवानहरू आएका थिए। त्यहाँबाट सिंहदरबार जाँदा सडकको किनारामा पाइला पाइलामा शाही अङ्गरक्षक सेना बसेको थियो। सिंहदरबारभित्र हामीहरू गेटभित्र पस्यौँ। एउटा चुत्रबहादुरलाई देखेँ। दान गम्भीर सिंह रायमाझी थियो कि थिएन म भन्न सक्दिनँ। अरू अरू अफिसरहरूलाई पनि मैले देखेँ सिंहदरबार पुगुन्जेलमा र सिंहदरबारको गेटमा र भित्र जहाँ मलाई राखे। लगेर बिलियर्ड रुम थियो, त्यहाँ राख्यो हामी सबैलाई। आधा घन्टापछि सबैलाई त्यहाँबाट लग्यो। म मात्रै त्यहाँ बसेँ। त्यो बिलियर्ड रुम ठुलो थियो। त्यसका ढोकाहरू झ्यालहरू सारा बन्द गरिदिएर एउटा मात्र ढोका खुल्ला राखिदिएको थियो। त्यहाँ दुईटा चपटे बसेका थिए। त्यस दिन त्यो अव्यवस्थित थियो। त्यो षड्यन्त्र राजाले आफ्नै छातीभित्र राखेका थिए र कसैलाई थाहा हुन दिएका थिएनन्। थाहा भए पनि योजना पहिलेदेखि नै छलफल गरे होलान्, तर त्यो कार्य कुन दिन गर्ने भन्ने कसैलाई पनि भनेका थिएनन् भन्ने मलाई लाग्दछ। समरराजलाई विश्वासमा लिएको भए अर्कै कुरा। मलाई लाग्दछ उनले कसैलाई विश्वासमा लिएका छैनन्। यो सीजीएस सुरेन्द्र बहादुर शाहलाई त लिएकै छैन, कमान्डर इन चिफलाई लिएका छन्, अरू कसैलाई लिएका छैनन्। पुरा अव्यवस्थित थियो। केवल मलाई कडा पहरामा राख्नु भनेको मात्रै थियो र थुन्नु भनेको मात्रै छ। र मेरो आफ्नो धारणा के छ भने त्यस दिन राजा घडबडाहटमा छन् दुई कारणले। जनताको प्रतिक्रिया के हुन्छ, हामीहरूसँग हतियार छ कि छैन। त्यस्ताका अखबार निस्केको हामीले थाहा पायौं। राजा आफ्नो दरबारभित्र टहल्न निस्केछन्। हिँड्दाखेरि गार्डले को हो भनेर रोकेछ। त्यस किसिमको अवस्था थियो। उनी अत्यन्तै घबराएका थिए। त्यसबेला मलाई के विश्वास भएर आयो भने 50वटा उजी इजरायली सबमेसिन गन हाम्रो हातमा रहेको भए उनीले त्यसो गर्न सक्दैनथे, गर्न सक्दैनथे, गर्न सक्दैनथे। एकचोटि मलाई राजाले के भनेका थिए भने म त्यही सम्झन्छु, होइन विश्वेश्वर बाबु, यहाँ कहीँबाट विदेशी शक्तिले आक्रमण गरिदियो भने सहरको रक्षा गर्ने प्लान छ? मैले भने यो त बेकारको कुरा हो सरकार। होइन, तैपनि सुरक्षाको दृष्टि इत्यादि भनेर उनले भने।
त्यो पनि उनले छलफल गरेका होलान् सेनाका मान्छेहरूसँग। अनि मैले भने राजाले यसो भनेका थिए भनेर मान्छेहरू कमान्डर इन चिफसँग। कमान्डर इन चिफ छक्क परे, यो के सोधेको हो भनेर। तर कमान्डर इन चिफले भोलि पर्सिपल्ट प्लान लिएर आए र छ हामीसँग त्यस्तो आकस्मिकताको लागि प्लान। टुकुचामा यहाँ दरबारमा यो गार्ड, मुख्य ठाउँहरू यी हुन् भनेर मलाई बताए। त्यो पनि उनले त्यही दिन तयार गरेको होला।